सम्माननीय सभामुख महोदय, नेपालको भूमि फिर्ता गर्ने उद्देश्यका साथ संविधानको जुन संशोधन आएको छ र यो संविधान संशोधनप्रति पूर्ण समर्थन र यो संविधान संशोधन गर्नको लागि, नेपालको भूमि प्राप्त गर्नको लागि नेपाली जनताले गरेको पूर्ण समर्थन र नेपाली जनताको प्रतिनिधिमूलक संस्था, सार्वभौम संस्था, यो संसद, यो गरिमामय संसद, यो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू र मान्य सदस्यज्यूहरू जो सबैले समर्थन गरिराख्नु भएको छ, उहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी वर्तमान सरकार र सरकारको नेतृत्व एउटा स्टेटमेनसिप, खास गरी मुलुकको राष्ट्रियता, मुलुकको सार्वभौमसत्ता र भौगोलिक अखण्डता रक्षाको लागि जुन कदम अगाडि बढाउनु भएको छ, यसप्रति हामी सम्पूर्ण नेपाली जनता र मूलत मैले प्रतिनिधित्व गर्ने सिन्धुपाल्चोक जिल्लाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी भारतीय जनता र भारतका केही मिडियाहरू र भारतका केही लेखकहरू जो नेपाली जनताको प्रयासमा समर्थन गरिरहेका छन्, नेपाली जनताको सार्वभौमताको बारेमा समर्थन गर्छन् र नेपाली जनताको शान्तिपूर्वक बस्न चाहने प्रवृत्तिको रक्षा गर्छन्, त्यसको पक्षमा बोलिरहेका छन्, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसो भनिरहँदाखेरि आज हामी वास्तवमा जति नक्साको कुरा गरिरहेका छौँ, अघि केही मान्य सदस्यज्यूहरूले संविधानका अरू कतिपय धाराहरूको बारेमा आकर्षित हुने र नहुने कुराको बारेमा पनि हामीले यहाँ बहस गऱ्यौँ। र खास गरी यो सार्वभौम संसद नेपाली जनताको प्रतिनिधि हो। त्यसो भएको कारणले हामीले यो अनुसूची संशोधन गर्ने सँगै वास्तवमा संविधानको धारा 279 आकर्षित हुन सक्छ। किनभने हामी 279मा संविधानलाई हामीले अनुमोदन, सम्मिलन, स्वीकृति र समर्थन मात्र गर्न सक्छ। संविधानले हामीलाई त्यति मात्र राइट्स दिएको छ कुनै पनि सन्धि सम्झौताको। तर ती सन्धि सम्झौताहरू खारेजी, निलम्बन पनि गर्ने राइट्स यो संसदले प्राप्त गर्नुपर्छ र संविधानमा त्यो संशोधन गरेर जान सक्यौँ भने कुनै पनि बेला यो संसदभित्र बहस हुन सक्छौँ। त्यो 1816को सुगौली सन्धि, 1950का सन्धिहरू र अरू पनि असमान सन्धिहरूको विषयमा यहाँ छलफल गरेर त्यसलाई निलम्बन र खारेजी गर्दै अनि त्यस पछाडि संविधानको भाग 1 को धारा 4 को उपधारा 2 नम्बर बुँदा उपधारा 2 मा हामीले खास गरी संविधान जारी हुँदाको बखतको जमिन र त्यस पछाडि प्राप्त हुने जमिन भनेर जहाँ व्याख्या गरेका छौँ, अरू पनि थुप्रै जमिनहरू नेपालको चाहिँ दाबी छ भन्ने कुरालाई हामीले इङ्गित गर्न सक्छौँ। त्यसो भएको कारणले राष्ट्रियताको पक्षमा एकताबद्ध भएर हामी जुन ढङ्गले आज उभिएका छौँ, नेपाली जनताले गर्व गर्न लायक आज यो संसद जसरी देखा परेको छ, यो खालको परिस्थिति, यो खालको अवस्था सधैँभरि कायम हुन सक्यौँ भने यो मुलुकलाई